हजुर, आज असार 15 धान रोपाईं र दही चिउरा खाने दिन। यसै विषयबारे हाम्रो खबरले एउटा विशेष रिपोर्ट ल्याएर उपस्थित भएका छौँ। रोप है रोप रोपारे रानी म पाझी दिउला बिउ, हलीलाई दिउला एक राते दही, बाउसेलाई दिउला घिउ। यस्ता असारे गीतहरू गाउँदै गाउँ-बस्तीमा किसानहरूले सुरु गरे धान रोपाई। भनिन्छ मानो खाएर मुरी उब्जाउने समय हो। पुर्खाका यस्तै तुक्काहरूलाई अवलोकन गर्दै गाउँ-बस्तीमा किसानहरूले धान रोपाई सुरु गरेका छन्। हुन त यो आधुनिक समयमा अधिकांश मानिसहरूले खेती गर्न छाडिसकेका छन्, जसको कारण सिचाईं गर्न किसानहरूलाई हाम्मे हाम्मे पर्न थालिसकेको छ। खेतमा सिचाईं गर्नका लागि कुलो नहुँदा धेरै किसानहरूले खेतीपाती गर्न समस्या झेल्न परिरहेको गुनासो पनि छ। तर पनि यस्ता समस्याहरू हुँदाहुँदै पनि किसानहरूले धानको खेती गर्न भने पटक्कै छाडिहालेको छैनन्। असारमा धान रोप्दा रोपारहरूले असारे गीत गाउँदै गीतको भाकामा धान रोप्ने गर्छन्। खेती गर्दा पौष्टिक भोजन अर्थात् अडिलो भोजन दही चिउरा खाएर खेतमा धान रोप्ने चलन अहिलेसम्म यथावत छ। यसका साथै कामको चटारो हुनको कारण पनि चिउरा र दही खान र अडिलो साथै पौष्टिक र सजिलो हुने भएको कारण पनि दही चिउरालाई प्राथमिकताको आधारमा अनि गर्मीको समय भएकोले गर्दा पेटलाई शीतल प्रदान गर्नको निम्ति पनि दही चिउरा खाने प्रचलन रहिआएको हुन सक्ने वैज्ञानिक तथ्यहरू अघि राख्न सक्छौँ। हुन त पुर्खाहरूले धान रोप्दा पहिलेको समयमा बेठी लगाउँथे अर्थात् नौमती बाजा बजाएर धान रोप्ने चलन थियो भने आजको आधुनिक युगमा यस्तो चलन लगभग विलुप्त भइसकेको छ। हाल किसानहरूले खेती गर्नको निम्ति विभिन्न समस्याहरूको सामना गर्नु परिरहेको छ। न त खेतमा पानी लगाउनको निम्ति कुलो नै छ, न त किसानहरूमाथि सरकारको आँखा नै पर्छ।
कुदा कुदा।
यस्तै दुःख र पीडाका साथमा पनि किसानहरूले हिम्मत नहारी धान रोपाई असार महिनामा रमाउँदै र गीत गाउँदै गरिरहेका छन् भने असार 15 को शुभकामना सार्दै असारे परम्परा र किसानको परम्परालाई अझैसम्म जिउँदै राखिरहेका छन्। Bureau report, Gangtok.
पानी त ठिक ठिक छ अङ्कल। के हिँड्दैछौ?
खोइ राम्रो छ कि छैन आएर हेर।
हल्का रमाइलो।
होइन।
भेना पिउँ ल।
त्यसै अब पहिला खोलिदियो भने होइन, कृष्ण सुन त, पानी अगाडि खोलिदियो भने चाहिँ लेदो जाँदैन होइन। अब चस्सै सकेको ठाउँको पानी खोल्दैछ लेदो।
लो यो मेरो मन
कसरी बुझाउने भन्थिन् है मैचाङले नौ डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलामा, बिछोडको बेलामा
मनै। तर हाँस मुसु मुसु हाँस्दै काँडा।
हाँस्दै हाँस्दै यहाँ पानी छैन।
मुसु हाँस्दै गयो, रिसाएर के तलाले बिउ काटेछन् भन्ला नि फेरि।
मुठा बान्दै गरेको टिप्नु पर्यो, कारबाही गरेको।
त्यही त।
पानी छैन, एउटा पानी आएन यहाँ।
हल्ला।
कहाँ बिउ काट्दैछौ भनेर आउला फोन फेरि।
बजाउनु त माइजू बजै।
खै भाइ।
मासुहरू के के लिएर आएको रहेछ। मलाई पनि बोलाएको थियो आएको अन्त त्यहाँ सकेर चाहिँ नरेकोमा जाउँ भनेर बसेर एक घन्टा जस्तो गफ गरेँ।
यो उता डाँडा छ कि र यो पानी मैले रोक्दै के गर्छु?